Thank you so much for being here everyone. निकै नै खुसी लागेको छ हजुरमा केही शब्द राख्न पाउँदा। आज ड्रिम गर्लको ट्रेलर रिलिज भएको छ। अब हामीले काम गरेको, मिहिनेत गरेको अनुसार हामीले जुन थियो देख्नुभयो हजुरहरूले। अब दर्शकमाझ हजुरको एउटा काम हो, एउटा उहाँसम्म पुर्याइदिने एउटा र मुभी जस्तो छ जे छ हामीले राम्रो भन्न मिल्दैन, किनकि राम्रो छ भने काम गरेको राम्रो लाग्छ आफू, तर दर्शकको काम हो त्यो राम्रो भन्ने र दर्शकले आफ्नो अर्को दर्शकलाई माउथ पब्लिसिटी गरेर अर्को दर्शकमाझ पुर्याउने एउटा हो। त्यही अब ड्रिम गर्ल मङ्सिर 7 गते आउँदैछ, सबजनालाई त्यही भन्न चाहन्छु, माया गर्नुहोला, नेपाली सिनेमालाई माया गर्नुहोला भन्न चाहन्छु म। धन्यवाद।
First of all, thank you so much सबैजनालाई यहाँ उपस्थित भइदिनु भएकोमा, हजुरहरूको टाइम निकालेर। हजुर, भर्खर ट्रेलर हाम्रो रिलिज भएको छ र सरी पनि भन्न चाहन्छु, हाम्रो मुभीको डेट सरेकोमा हजुरलाई अलिकति डिफिकल्ट भयो होइन। मङ्सिर 7मा हाम्रो मुभी रिलिज हुँदैछ। ट्रेलर भर्खर लाइक हेर्नुभयो हजुरहरूले, कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र माया गर्नुहुन्छ भन्ने आश गर्दछु। मेरो फर्स्ट डेब्यू मुभी हो, सो केही करेक्सन छ भने, केही बिगारेको छु भने त्यसको लागि म नेक्स्टमा फेरि ध्यान दिन्छु र अहिलेको लागि चाहिँ माया गरिदिनु हुन अनुरोध गर्दछु। Thank you, thank you for your question. यस्तो हो, सबरको फल मिठो हुन्छ नि त। केही कुरा वेट गरेर त्यसको फल मिठो खान पाइन्छ भने किन वेट नगर्ने? त्यस्तो केही पनि भएको छैन।
सायद अाकाश ढिलो आएर होला, पहिलोपटक ट्रेलर रिलिज गर्दै गर्दा यहाँ उभिनु भएको थियो, सेकेन्ड सिटिङ हेर्दै गर्दा यहाँ बस्नु भएको थियो। त्यो यहाँ बसेर हेर्नुको कारण चाहिँ खास के थियो? सिनेमा पाउने कारण कि पछाडिबाट हेर्दा मजा आउने भयो?
नराम्रोसँग देख्छ, त्यो पछाडिबाट राम्रोसँग देख्छ, त्यो त्यहाँ बसेर हेरेको मैले। उसको फोन।
होइन, मैले भन्नु खोजेको वीर विक्रम आउँदाखेरि वीर विक्रमको साइन गर्दै हुन्छ अरे भन्ने खबर आउँदाखेरि तपाईँको मौन बसेर
बुझेन क्वेसन अलिक।
वीर विक्रम गर्दै हुन्छ अरे भन्ने सुन्नमा आइरहेको थियो क्या खबर, त्यो यथार्थ हो कि के हो?
हजुर, अब मैले साइन गरेको छैन अझैसम्म है। अब कुरा भइरहेको हो, तर मैले अझै पनि एग्रिमेन्ट साइन गरेको छैन। जस्ट त्यसको अझै प्रोसेसिङमा छु म होइन। अब कुराकानी भइरहेको छ, अब पछि हेरौँ के हुन्छ।
काम कामीको नतिजाले चाहिँ अाकाशको करियरमा चाहिँ कति फरक पार्यो?
फरक पर्छ, किनकि अब एउटा त्यही अब जस दर्शकहरूलाई भेट्न पायो हलमा, सबैले राम्रो काम गर्दैछ भन्नुभयो। अब आगामी दिनहरूमा उहाँले दर्शकहरूले अझै यो राम्रो राम्रो मुभी हेर्ने इच्छा गर्नुभएको छ मेरो। जस्तै ड्रिम गर्ल पनि आउँदैछ, दर्शकहरूले धेरैले मेसेज गर्नुहुन्छ, ड्रिम गर्लको वेट गरिरहेको छ हामी, अब चाँडै नै भन्नुभएको छ। जस असर पर्छ, फरक छ मलाई। जस चाहिँ
डाइरेक्टर साहब, जस्तो एउटै सिनेमाको डेट बारम्बार सरेको छ, दुईटै सिनेमा किन एनाउन्स गरिरहनु भएको छ?
अब डेट त तपाईँहरूलाई मैले भनिराख्ने कुरा होइन, प्रायः कुनै पनि चलचित्रको एउटा डेट फिक्स भनेर त्यही डेटमै हुँदैन। कतिपय कुराहरू जस्तो मैले निर्देशकको हिसाबले राम्रो चलचित्र बनाउने कोसिस गर्ने हो, यो डिस्ट्रिब्युसनको कुरा कतिपय डिस्ट्रिब्युटर अनि माहौल सबै कुरामा पनि डिपेन्ड गर्छ होइन।